देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ। त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ। चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न।
3 करोड जनताको चाहना रवि लामिछानेलाई गिरिबन्धुको फैसला मेरो विपक्षमा नलेख भने होइन ठाडै।
सरी नानु तिम्रा पीडक विरुद्धको मुद्दा नचल्ने बताएछ सरकारले, नातिनु समय आउनेछ। त्यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुहरूले पढ्न पर्छ, समाज बुझ्न पर्छ। नाबालिकालाई घरेलु कामदार लगाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय। यो निर्णय आइसकेपछि बालेन शाहले स्ट्याटस लेखे, जो रेखा शर्मा बालिका राखेको केसमा
केसमा यो पहिल्यै थाहा छ, आम जनतालाई थाहा छ।
यो मुद्दा नचलाउने जुन निर्णय गर्यो नि आज, यसलाई कसरी हेर्न सकिन्छ?
यो मुद्दा छ यस्तो छ, यो देशमा एउटा भ्रष्टाचार गरेर बेथिति गर्नेहरूले जेल नजानका लागि एउटा नयाँ बिमा कम्पनी खुलेको छ। त्यो बिमा कम्पनीमा प्रिमियम बुझाइसके पछाडि जेल जानु पर्दैन। Khadga Prasad Giri and multinational insurance Kohli को डट एलटिडी, त्यसमा बिमा बुझाइसके पछाडि, प्रिमियम बुझाए पछाडि कसैले जेल जानु पर्दैन हो।
इन्सुरेन्स कम्पनी के अरे इन्सुरेन्स कम्पनी नाम
यसमा नेताहरूलाई यसको सहभागिता हुन सक्छन् धेरै।
खड्ग प्रसाद,
Giri and multinational insurance Kohli को डट एलटिडी, सिओ को डट एलटिडी, त्यहाँ प्रिमियम बुझाइसके पछाडि छुट हुन्छ।
त्यहाँ अनिवार्य रूपमा प्रिमियम बुझाउनु पर्यो, जेल जान पर्दैन।
यसबाट धेरै मान्छे लाभान्वित भइसके। धेरै राजनीतिमा जापानिज अधिकारी, पानीट्याङ्की पोखरेल, आठाने पौडेल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल हो। अनि त्यस पछाडि गएर अर्का के ऋषिपत्नी, सहकारी ठगीमा ऋषिपत्नी,
ऋषिकेश पोखरेलकी पत्नी
अनि कर्मचारीमा लव राई, यम अधिकारी, व्यापारीमा यम गुरुङ होइन, अनि विभिन्न मारवाडी समूहका व्यापारी व्यावसायिक खानदानहरू
रेखा शर्मा पनि त्यही प्रिमियम बुझाएको छ।
त्यही विषयमा परिन्। प्रिमियम बुझाइसकेका छन्, इन्सुरेन्स भइसकेपछि जेल जानु पर्दैन, पर्दैन।
यो सरकारले आफू अनुकूलका मान्छेहरूलाई जुन हिसाबले मुद्दा चलाउनु नपर्ने भनेर जुन सरकारी वकिल कार्यालयको दुरुपयोग गरिरहेछ नि,
दुरुपयोग गरे होइन, उनीहरूले आफ्नो राज्य सत्ताको आफ्ना निम्ति सदुपयोग गरे। दुरुपयोग त उनीहरूले आफ्ना निम्ति सदुपयोग गरे होइन, तपाईँ मेरा निम्ति पो दुरुपयोग त, आम जनताका निम्ति पो दुरुपयोग त, उनीहरूका लागि त सदुपयोग।
ए यो सदुपयोग हो।
तपाईँले बेला बेला सुन्या होला नि, अघि मात्रै म एउटा भिडियो क्लिप सुनिराखेको थिएँ। 14 लाख भोट लिएर आएको मान्छे हामी 3 करोड जनताले पठाएको सदन सिधै आएको भन्दै थिए।
धनराज गुरुङ
अर्को रासोपाको 12 लाख भोटको पनि लेख्छ कमेन्टमा, 3 करोड जनताको चाहना रवि लामिछानेलाई। 3 करोडमा ओली, देउबा, गगन थापा गर्नुपर्छ कि पर्दैन? ओली, देउबा, गगन थापाहरू, विश्वप्रकाश रामहरि खतिवडाहरू रासोपाको सरकार बनोस् भन्छन्, अनि के को 3 करोडको हिसाब गरे? अनि तिनलाई माओवादी राम्रो होस् भन्छन्, के को 3 करोडको हिसाब गरे? 3 करोडको हिसाब हुन्छ, आफ्नो हिसाब गर्ने। बोधराज नेउपानेको अहिलेसम्म आन्दोलनमा जति जुलुस बोकेर गयो एकजना घट्या छैन, घट्या छ? 100मा 100%, जतिखेर भन्यो त्यतिखेर, जहिले भन्यो तहिले, जति न 101% हुन्छ न 99% हुन्छ, हरदम 100%। यसरी स्वाभिमानका साथ भन्न सक्नुपर्छ।
जुन हिसाबले तपाईँले गिरिबन्धु विशेष गरी ओलीलाई नै टार्गेट गरेर भन्न खोज्नुभयो होला, उनको कम्पनी प्रिमियम कम्पनीमा पैसा दिइसकेपछि या प्रिमियम बुझाइसकेपछि उनीहरूलाई जेल जीवन बस्न पर्दैन, जेल मुद्दा छुट हुन्छ भन्नुभयो। तर
त्यो जापानिज अधिकारी हेर्नुहोस्, ऋषि पत्नीको केस हेर्नुहोस्, आजको रेखाको हेर्नुहोस्, धने गुरुङका हेर्नुहोस्।
धनराज गुरुङहरू गिरिबन्धुका धनराज गुरुङले पनि प्रिमियम बुझाए।
कसले? रामबहादुर थापा र टोपबहादुरले को त प्रिमियम उतापट्टि गइसके।
माओवादीले सहकार लिएर गएर जाग्या त हो नि। अनि तपाईँको अरू कोही मान्छेलाई उपहार पाउनुहोस्, उपहार सँगै बसेका मान्छेहरूलाई तपाईँको मेरा घरमा पाक्या भान्सामा पाहुना लाग्न आउनुभयो भने पाहुनाले पनि खान पाउँछ पाउँदैन?
नक्कली भुटानी शरणार्थीको कुरा पनि छ यहाँ।
मेरा घरमा पाक्या हो, काङ्ग्रेसबाट आउने पाहुना, पाहुनाको भाग पनि राखेको छ।
ए ओलीका लागि पाहुना भए कङ्ग्रेस, स्वागत गरे उनले।
पाहुना हुन्, पाहुनाको लागि स्वागत गरे गेस्टलाई। मैले पनि काभ्रेमा राखेको छु नि एउटा बस्ने ठाउँ भन्छु नि, रेस्ट टु नो रेन्ट खोलेको छु नि त मैले नि, मस्त रेस्ट गर्ने, रेन्ट नतिर्ने, रेस्ट टु नो रेन्ट।
ए एमालेका लागि प्रिमियम बुझाएकाले यो देशमा जेल जान परेन।
छुट पायो
कङ्ग्रेस अहिले एमालेका लागि पाहुना हो, उसले पनि मेजबानी खान पायो, बस्न पायो, बच्न पायो।
बस त्यति हो। अनि तपाईँले त्यो अर्को योगेश आनन्द भट्टराई सम्झेकै होला, नफुटुन्जेलसम्म तपाईँले वृक्ष नउठुन्जेलसम्म ललिता नेपालको कुरो थाहा छँदैछ। पार्टीमा जोगाउन निम्ति नागराज खनाललाई 72 करोड केपी प्रधानमन्त्री हुँदा हालिदिएकै हो, या थाहा छ हो भनेपछि
तर बालेन शाहले स्ट्याटसमा चाहिँ यी यस्ता मान्छेहरूलाई तह लगाउनु चाहिँ तिमी र तिमी जस्ता धेरै नानीहरूले पढ्न पर्छ र समाजलाई बुझ्न पर्छ भन्ने जुन भावले स्ट्याटस लेखेछन्, यसको अर्थ के हो?
हो। त्यो भाव लेखेको बालेन शाहको उमेरभन्दा मास्तिर रहेको एउटा पनि व्यक्ति झोलेबाट जनता बन्न सकेन, त्यसमा म पनि परेँ।
ए त्यो देखिसके बालेनले,
देखे बालेनले। त्यसकारण अब क्लियर आउँछ, शुद्ध आउँछ र देश बुझेको आउँछ भने त्यो अबोध बालकमा मात्रै त्यो क्षमता छ जसले मेरो स्ट्याटस पढोस् र जुन दिन त्यो कर्णधार बन्छ त्यो दिन यिनलाई थन्काउनु पर्छ। यो हो भनाइ।
उनले त नानी तिमीलाई न्याय दिन सकिएन, नातियो तर समय आउँछ पनि भने, आशा पनि देखाए एकातिर निराशा जस्तो पनि देखियो।
हजुर, त्यो रेखा शर्माको घरमा भाँडा मल्लीलाई भने, नानीलाई भने, समालोचक भएको हुनाले मैले अघि भने ऊभन्दा सानालाई जाग है केटा हो भनेर बालनले भनेको
जुन शिक्षाप्रति पनि उनले इङ्गित गरे, तिमी जस्तै नानी बाबुहरूले नपढेसम्म र समाज नबुझेसम्म यो परिवर्तन हुँदैन भन्न खोजेको।
हो।
अब बालबालिका भन्दा माथिको जेनेरेसनबाट यो देश बन्दैन भन्नेमा बालेन पुगे,
अहिलेका यो देशा बन्दैन पुगे, किनभने यिनीहरू अहिले काङ्ग्रेस एमालेमा भएको मेरो समकक्ष जमात
त्यो सम्भव छैन। भनेपछि अब 18 वर्षभन्दा माथिको जेनेरेसनबाट यो देश बन्दैन।
शेरचन्द ओली, सुन्नुहोस् न, शेरचन्द ओलीको पार्टीमा रहेका मेरा समकक्षीहरूको जमात के गर्दैछ? बालनले के देखे? प्रचण्ड जाँदाखेरि माला बोकेर आउने, रविको निम्ति सडकमा नारा लाउने, अनि आरजु आउँदैछिन् माला लिएर उपस्थित हुनु भनेर हुरिप जारी हुने, अनि जनता छोराहरू ती कता गए त्यतै, अनि तिनीहरूकै कार्यक्रममा व्यापक
अहिले पछिल्लो समय हेर्ने हो भने त राजा जता जता घुम्छन् उनको क्रेज हेर्ने हो भने त झन् अहिलेका नेताहरूको भन्दा नि बढी देखिन्छ।
एकदम। त्यो चाहिँ निस्वार्थ भावले राजा आए पछाडि यिनको व्यथिति देखेर बरु यिनले केही गर्लान् कि भन्ने आशले
ए त्यो राजाको मायाले होइन, यिनीहरूबाट आजित भएर, ओली देउवा प्रचण्डबाट आजित भएर राजा थिम गएका हुन् जनता।
आजित भएर हो एकदम। नत्र हिजो राजालाई निकाल्दै गर्दाखेरि चारजना मान्छे पछि थिएनन्, थिएन नि त। राजालाई त्यो यो गर्नु हुँदैन भनेर भनेन कसैले।
अब एउटा तब्का त नेपालमा राज संस्था पनि आउँछ पनि भनिरहेछन्, त्यस्तो सम्भावना के देखिन्छ?
त्यो राजनीतिमा सम्भावना नहुने हो भने त राजनीति नै हुँदैन।
अब पूर्वबाट दुर्गा प्रसाईले त पछि फेरि कार्यक्रम गर्दैछन्
आउँछन्, राख्छन्, लिएर आउँछन् उनले। पूर्वबाट एमालेलाई नाति केटोले खाइदिने भयो, पश्चिमबाट अर्को अस्ति निकालेकोले तयार निकालेकोले खाइदिने भयो,
भीमराव,
देव शमशेर, एमालेको देव शमशेर गलततिर गएको मान्छे, त्यसले खाने भयो। चितवनमा बसेर रवि लामिछानेका केटाहरूले लौरो टिकेर बसेका छन् होइन। काठमाडौँमा बालनले घर छिर्न दिँदैन। अब एमाले भए के रुम्टो त हो नि, कुना कन्दरादेखि बाहिर कहाँ बाँकी छ?
होइन राज संस्थै ल्याउँछु भन्छ नि त दुर्गा प्रसाईले, त्यस्तो सम्भावना देखिन्छ?
एकदम एउटा कुरो के भनेदेखि सबैले आफ्नो नारा बोकेर हिँड्न पाइन्छ, ठिक छ, पाइन्छ भने डेमोक्रेसी हो।
उनी त यो संविधान अब मान्दिनँ, राजा ल्याउँछु।
यिनीहरूले पञ्चायती व्यवस्था चाहिँदैन भनेर फाल्न मिल्छ, अर्को जनताले मलाई राजा चाहिन्छ भन्न मिल्दैन। बहुमतले स्वीकारिसके पछाडि त्यो हुन्छ भन्ने थाहा छैन। भिड निस्केर राजालाई स्थापित गरायो भने भिडले राजा लखेट्या हो, भिडले राजा ल्याउन सक्दैन, असम्भव भन्ने कुरो हुन्छ। अहिलेका पात्रहरूको वितृष्णाले जे बरु जोसुकै आओस् यिनले चाहिँ भएन भन्ने अवस्थामा जनता पुगे पछाडि आउँदैन।
सदनमा जुन हिसाबले रासोपा र माओवादीका सांसदहरूको जुन आक्रामक प्रस्तुति छ नि, अहिले पछिल्लो समय 2-4 दिनको सांसद हेर्ने भने बैठक सत्ता पक्ष धन्नै 2/3 नजिक हुँदा हुँदै पनि रक्षात्मक जस्तो देखिन्छ।
चुप लाएर बस्या हो, गर्नु लीला गरिसकेको छ। यिनले बोलेर हुने केही होइन, हामीले ठोके पछाडि भइहाल्छ भन्ने थाहा छ। किन कराउँछ? करायो कि कुरो काट्ने हामी छँदैछौँ। गाली खानलाई किन बोल्ने?
अध्यादेशै पास नहुने, सामाजिक सञ्जाल विधेयकै पास नहुने भन्ने भइसक्यो।
किन गर्नु पर्यो? किन भन्नु पर्यो? पास हुनैपर्छ भन्ने के छ? एउटा कुरो
गगन थापाहरू नै बोलिसके संशोधन हुन्छ भनेर।
सुन्नु, संशोधन गरेर त्यो प्रतिपक्षको मुखबिरको लाउने हो। आजको डेटमा नेपाल अधिराज्यको कानुन संविधानलाई राम्रोसँग कसैले पढ्ने हो भने प्रष्टसँग बुझिन्छ। प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक राष्ट्रिय सभाले पास गरेन भने पुनः प्रतिनिधि सभाबाट पास भएर गए पछाडि स्वतः सरकारले राष्ट्रपतिले लालमोहर लाउनुपर्छ। राष्ट्रपतिले लालमोहर नलगाएसम्म विधान लागू हुँदैन। दोस्रो पटक विधेयक पास भएर गयो भने, हुबहु पास भएर गयो भने 15 दिनभित्र राष्ट्रपतिले आफैले त्यो स्वतः छाप लाउनु पर्छ। नागरिकता विधेयक 15 दिन राख्न पाउने विद्याले 13 दिनमा सदन सिद्धिने भएको हुनाले, सदन फेरि नफर्किने भएको हुनाले त्यो अल्झिया, नत्र स्वतः ड्याममै छाप हान्नुपर्छ। हाम्रो देशको व्यवस्था पढे लेखेर जागिर खाँदै अनुभव बटुल्दै जानी 14औं तहसम्म, नगरपालिकामा 2 करोड रुपियाँ दिएर टिकट लिएर आएर पार्टीको भोटले जिते पछाडि 15औं तह, प्रदेश सभाको सदस्य निर्वाचित हुने बित्तिकै दीपक मनाङ्गे 16औं तह, प्रदेशको मन्त्री 17औं तह, केन्द्रको सांसद 18औं तह, केन्द्रको मन्त्री 19औं तह, प्रधानमन्त्री 20औं तह, जगेडा राष्ट्राध्यक्ष, जगेडा कहिलेकाहीँ काम लाग्ने उपराष्ट्रपति 21औं तह, हैन, अराको मान्ने राष्ट्रपति 22औं तह। यस्तो त पोर्टफोलियो छ हाम्रो, पोर्टफोलियो
ए सरकारका सांसदहरू बोल्न नचाहेर या बोल्न आवश्यक नठानेर
नठानेर बोले कि कुर काटिहाल्छन्, गाली किन खानु, होइन? उनीहरूले चाह्यो भने छाप लाएर गरेनन्, कस्तो कुरो गरे?
रवि लामिछानेलाई धरोटीमा छोड्न हुन्थेन, उनलाई थुनामै राख्नु पर्थ्यो, हिरासतमै पठाउनु पर्थ्यो, पूर्वपक्षमै पठाउनु पर्थ्यो भनेर फेरि उच्चमा मुद्दा दायर भयो। कसरी हेर्नु भएको छ यसलाई?
वादीहरूले गर्ने काम त्यो त वादीले गर्ने काम हो, वादीले भएसम्मको काम गर्छन्। पछि जाने बाटो छोकियो। अब सदना गएर राष्ट्रपति उतापट्टि लिएर गइहाल्यो भने अब स्थिति हेरेर के गर्ने भनेर भन्ने हो। त्यहाँ लिएर गएर न्यायालयमा न्यायमूर्तिले भेटायो भने यस्ता लफडेबाजहरू आउँछन् जान्छन्, केही फरक पर्दैन। अब कोही कतै झुकेर अल्झेर फैसला व्यवसाय पर्याएछ भने अब कसैले फैसला होइन, पैसा ल्याइदियो फैसला दिइदियो गऱ्यो भने त्यस्तालाई म फैसला व्यवसायी भन्छु। अब फैसला व्यवसायीको हातमा पऱ्यो भनेदेखि जे पनि हुनसक्छ, तर न्यायमूर्तिका हातमा पऱ्यो भने न्यायमूर्तिले ऐन नियम कानुनलाई टेकेर होइन त्यो अवस्था हेरेर मात्रै फैसला गर्नेछन्, होइन? सरकारले त जेल हाल्ने भनेरै मुद्दा लिएर गएको हो नि त। हिजो जेलमा लिएर गएर थुनेर उसँग पैसा असुल उपर गरौँ भनेर लिएर गएको होइन। न्यायालयले त धरौटीमा छोडिदेऊ भने त न्यायालयका न्यायाधीशहरू भलै किनबेच होला, त्यहाँ प्रवेश गर्नलाई के के होला, अब यी बजारमा आएका कुराहरू होलान्, न्यायाधीशहरू स्वयंले यो न्यायालयभित्र व्यथिति छ भनेर भनेका छन्, व्यथिति होला, तर कम्तीमा न्यायालयको न्यायाधीशले चाहिँ फैसला सुनाउँदा दिन कानुनको कुनै पनि आधारमा टेकेर मात्रै गरे हुन्छन्।
त्यो पनि विवाद रहित हुँदैन।
न्यायालयमा प्रभाव रहेछ, दबाब हुँदो रहेछ भन्ने कुरा त केही दिन अगाडि, एक दुई दिन अगाडि मात्रै पनि साना प्रधान जो अहिले पनि न्यायाधीश छिन्,
सपना मल्ल प्रधान भनौँ न, सपना मल्ल, साना प्रधान होइन, सपना मल्ल प्रधान।
ओलीले संसद विघटन गर्दा तिमी अब प्रधान न्यायाधीश हुन पर्दैन भन्ने किसिमले मलाई पनि दबाब आएको थियो, प्रभाव आएको थियो भनेर उनले त खुलेआम भनिन्।
एकदम। त्यो उनी मात्रै होइन, अरू न्यायाधीशलाई अस्ति पनि ओलीले यो गिरिबन्धुको आउने बेला पनि, गिरिबन्धुको फैसला आउने बेला पनि गरेका थिए। आफू र आफूलाई र आफ्नो भविष्यलाई हेरेर काम गर्नु, यहाँभन्दा ठुलो थ्रेटन के हुन्छ? गिरिबन्धुको फैसला मेरो विपक्षमा नलेख भने होइन ठाडै। हामी जस्तो पो साहित्य बोल्न नजान्ने मान्छे ठाडो फ्याट्ट बोलिहाल्छौँ र भन्छौँ। ओलीले त घुमाएर बोलेकै हो त। भूत भविष्य हेर्नु, आफूलाई चिनेर काम गर्नु, यहाँभन्दा थ्रेटन कति हुन्छ? कार्यकारी प्रमुखले बोले।
केही समयदेखि रवि लामिछानेको यो संसद पद निलम्बनको विषय चर्चामा पनि छ, बहसमा पनि छ, पक्ष विपक्ष पनि मान्छे बाँडिया छ, समाजै पनि डिबेट छ यो विषयमा। प्रचण्डले अस्ति बोल्दा पनि सम्पत्ति शुद्धिकरणको मुद्दा जोड्दैमा निलम्बन गर्ने भने त्यहाँ सबैको अनुसन्धान गर्ने भने को चाहिँ बाँकी रहन्छ र भन्ने किसिमको आशयले अभिव्यक्ति गरे।
अब रवि लामिछानेको केसमा चाहिँ के छ भने रवि लामिछानेलाई अब यो लागो त्यो लागो लगाए के गरे, त्यो गलत थियो, त्यो होइन प्रतिशोध थियो, जम्मै थियो। अदालत प्रवेश गरिसकेका हुनाले रवि लामिछाने अहिलेको 2079 को सदनमा उनी जुत्ता लाएर त्यहाँ बोल्न जाँदैनन्, उनी जान पाउँदैनन्, जाँदैनन्। यो कानुनी रूपमा एक। तर उनको सम्भवै छैन भन्ने कुरो होइन। फेरि
ए यो संसदभरि 84सम्म
जाँदैन। 84, अब त्योभन्दा नि 84बाट अर्को जितिन्छ, त्यति बेला नि के गर्छन् त्यो छैन, जान पाउँदैनन्। उनलाई सदनबाट जानबाट बाहिर राखिसकियो। यो ढुक्क हुनुहोस्।
उनी बानेश्वर गेटबाट।
अब उनी फर्किने भनेका दुईटा कारण। एउटा, रवि लामिछानेले संसद पद निलम्बन गर्न नपर्ने भनेर उच्चमा मुद्दा हालेको छ। त्यो मुद्दामा निलम्बन गर्न नपर्ने आदेश अदालतको आयो भने रवि भित्र गए। सरकारले रविको मुद्दा फिर्ता लियो भने 21को महत्त्व आउँछ नि त, रेशम चौधरीको फिर्ता ल्यायो नि त, त्यसरी रविको मुद्दा फिर्ता लियो भने सदन जान पाए। यो दुईटा कारणले पाए। अर्को, फैसला आए पछाडि उनी निर्दोष भयो भने जान पाए। फैसला आउँदैन, किनभने पोखरामा रवि लामिछाने एक्लैको फैसला गर्न पाइन्न, 63 जना समूह छन् हो। अनि ती सबैको फिर्ता लिन थालियो भनेदेखि काठमाडौँमा 44 जना सदस्य छन्, 29 जना अर्को ठाउँमा छन्। ती सबैलाई एकैचोटि माफ दियो भने सहकारीकाले ढुङ्गा लिर्काइहाल्छन्, 75 लाख पीडितले ढुङ्गा हान्छन्। ती सबैलाई माफ नदिकन एक्लै रविलाई माफ दिन र फैसला गर्न मिल्दैन।
तर सरकार
त्यसकारण समयले भ्याउँदैन। आउनलाई शेरचन्द ओलीको दया पलाउनु पर्छ रासोपाललाई।
प्रचण्डको भन्दा नि ओली देउवाकै, प्रचण्डको त त्यहाँ चल्छ र अझै पनि।
ए त्यो तोक्लाको छोडिदिनु त्यो कुरो। अस्ति प्रचण्डले नसोधिकन समातेको छ रविलाई। यस्ता कुरा मलाई किन गर्नुहुन्छ? 2081 साल कार्तिक 1 गते पाउनुहोस् यहाँ।
तर प्रचण्डले त रविको पक्षमा बोले भनेर रासपाका नेता कार्यकर्ताहरूको त खुसी मनाइदेख्नु भएन।
ए हो, त्यो तपाईँहरू त त्यो श्रीकृष्ण श्रेष्ठले होइन, शिव श्रेष्ठले चिनो फिल्ममा राते काइँलो भन्ने सुनिल थापालाई मुखियाको देख्दाखेरि मारो तँ मरेर सिद्धियो भन्टाने होला तपाईँले। त्यो फिल्ममा मात्रै सिद्धिया हो। यति गर्नुहोस्, 2081 साल कार्तिक 1 गते दिउँसो 5 बजेपछि 7 बजेभित्र त्यो बिचमा बालुवाटारमा बसेर भोलि रविलाई पक्रिने तपाईँको विचार के भने पछाडि गर्नुहोस् न त हो भनेपछि 2081 साल कार्तिक 2 गते बिहान रविलाई तपाईँलाई पक्राउ गर्ने कुरो छ, यिनीहरूले पक्रिन सक्छन्, तपाईँ सजग हुनु भनेपछि प्रचण्डले भने पत्ती आएर रवि लामिछानेले मोबाइल एक केटा हो घन्टीघर आओ भनेर लेखेर अनि घन्टीघरबाट प्रहरीले पक्रेर ल्याए होइन।
लय होइन, यति थाहा छैन।
ए अहिले र प्रचण्डको यो बोली छ नि जुन किसिमले रविको फेभरमा, यो चाहिँ के हो खास?
यो विपक्षी ए 80 सिट राखेर सरकार सम्हाल्ने,
तर राजसभाका नेता कार्यकर्ताहरू त खुसी छन्, प्रचण्डसँग सन्तुष्ट छन्।
त्यो त खुसी भइहाल्छ नि, त्यो त खुसी भइहाल्छ नि, त्यो मात्रै पर्दैन, त्यो मात्रै होइन, ती मात्रै खुसी हो नि।
एउटा नेता रहेछ भने प्रचण्ड मात्रै हो भनिसके।
तपाईँ र म अहिले बाहिर निस्क्यौँ न, कमलजी वाह बोधराजीलाई तपाईँले क्या मजाले क्वेसन सोध्नुभयो, तपाईँ मख बोधराजी हो तपाईँ हो नडराइकन भन्ने मलाई खुब मनपर्छ। मै मखा आफ्नो पछि बोल्दा जो पनि मख पर्छ त,
यो अहिले राजसभाका नेता कार्यकर्ताहरू रविको पक्षमा बोलिदियो भनेर।
बोले उनीहरूले मख पर्यो। हिजो ओलीले धनराज सुन्नु न, ओलीले
तर प्रचण्ड चाहिँ रविप्रति साँच्ची नै सहानुभूति देखा जस्तो, साँच्ची नै नयाँ शक्तिहरू आउन पर्छ भने जस्तो अस्ति सदनमा पनि रासोपा लगायत नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, बालेन हर्कहरू के तिमीहरूको दयाले आएको एमाले काङ्ग्रेसको, उनीहरू आफैले होइन भनेर भने
यता बिहान खाएको के, बिहान खाएको के, ओ कमल बिहान खाएको के, बिहान खाएको के,
खाना भात
कस्तो थियो स्वाद बिर्सिनी अहिले, बिर्सिनी। अस्ति बिहान 2080 साल चैत, 2081 साल वैशाख मा किन छानबिन समिति बनाउने? रवि निर्दोष छ, ल आइज रोस्टरमा गएर बोल भनेर डोर्याउन, अम्लो दिएर डोर्याउनु लगायो होइन ओलीले। अहिले रासोपाले दुश्मन कसलाई देख्छन्? सर्वाधिक भ्रष्टाचारी, यो देशको भ्रष्टाचारीहरूको संरक्षक खड्गप्रसाद ओली नै हो। क्या खुसी भयो अस्ति भने होइन, अस्ति होइन, वैशाख गते आउनै बाँकी छ त, फागुनै आएको छैन, चैतको कुरो वैशाखमा, चैत्र वैशाखमा भएको होइन। यस्ता कुरा हिजोको आज बिर्सिने यार, के कुरो हो रे तपाईँले?
भनेपछि यो सब राजनीति मात्रै हो, आफ्नो दाउपेच आफ्नो राजनीतिक सेभको लागि मात्रै हो प्रचण्ड बोलिरहेको।
यी सबै यिनीहरूको सिद्धान्त चोरी चकारी नगरे चतुर्याइ हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न।
ए जनताले बुझ्ने गरी भन्नु, रवि थुनिँदा प्रचण्ड दुखी छैनन्।
कसरी थुकी हुन्छ? चितवनमा माओवादीलाई हराएर प्रचण्डलाई लखेटेर सांसद भएर आएको को? को? चितवनबाट गोर्खा लखेट्या कसले? नानी गाभा भनेर नाम राखेर नानी बाउ दाल भन्ने बोधराजलाई बनाएको कसले? हो? अनि टुँडीखेला नागा डाँडी भाँच्ने को? हनुमन्तेको पुला बसेर ढुङ्गा हान्ने को? ठाउँको ठाउँ रोक्नुपर्छ भन्ने को? खुसी भएको थियो? गणित आवश्यक परेपछि हिजोको सम्बन्ध बिग्रियो, न्यु खोजेर गए पनि। तपाईँ फिल्म हेर्नुहुन्न कहिलेकाहीँ? हेर्नुहुन्न? हेरेको चाहिँ छैन?
हेरेछ भन्नु न, किन फिल्म
हाफ टाइमभन्दा अगाडि हिरोनी र हिरोको झगडा परेर हैरान, हाफ टाइम पछाडि दुईजना छुटिन नसकेर हैरान। फिल्म यिनीहरूका ज्या जति त के के गर्छन् यो नेपालको राजनीति हेर्नुहोस्। बेलुका सर्र गएर साउथ इन्डियन फिल्म हेर्नुहोस्, पटकथा र अभिनय मात्रै उहाँ, वास्तविक घटना यहाँ। राजनीतिक फिल्म हेर्नुहोस् त साउथ इन्डियन, घटना जम्मै यहाँको, पटकथा र अभिनय मात्रै उहाँको।
ए यहाँको हेरेर कथा लेखिरहेछन् कि जस्तो आभास हुन्छ होइन।
पटकथा लेखिरहेछन्, अनि के त नि
पछिल्लो समय चाहिँ नेपालमा यी ठुला दलहरूबाट चाहिँ देश बन्दैन, वैकल्पिक राजनीति चाहिन्छ भनेर पनि बहस छलफल भइरहेछ। धेरैले मिसन 84 मिसन 84 भनिरहेछन्।
यो
तर दिल्लीमा भएको केजरीवालको हारसँगै वैकल्पिक शक्तिको पनि त समय सीमा सीमित हुँदो रहेछ, कम हुँदो रहेछ भन्ने किसिमले पुराना एमाले कङ्ग्रेसका नेताहरूले त त्यो व्याख्या गरिसके।
व्याख्या गर्छन्। पहिलो कुरो, हाम्रो तराईतिर एउटा उखान छ, इस बेटा से पोता नै होता भन्छ। छोराको बिहे गरेको 2 वर्षसम्म पनि नाति जन्मेन भने इस बेटे से पोता नै होता, इस बेटा से पोता नै होता। हामी कहाँ चाहिँ के हुन्छ थाहा छ काठमाडौँमा? जब तक यी तीन होता तब तक यो शान्ति नै होता। शेरचन्द ओली तीन होता जनतामा व्यथिति साम्य नै होता।
यिनीहरूबाट देश बन्दैन। जब तक तिन होता यो देश नै होता, यिनीहरूबाट आश गर्नु हुँदैन।
तर वैकल्पिक शक्ति पनि भविष्य रहन्छ भन्ने कुरा केजरीवालको हारले,
अब यिनीहरू कस्तो कुरो गरे, ए बाबा कस्तो कुरो गरे, रसियाबाट लेनिनको शालिग ढाले थाहा छ तपाईँले? थाहा छ होइन?
तर धेरै
सिद्धिए एमाले यहाँ, एमाले सिद्धिए।
तर नयाँ दिल्लीमा पानी पर्दा त काठमाडौँमा छाता आउन पर्छ भन्छन् नि फेरि।
अनि अर्को काङ्ग्रेस आइसिद्धियो त इन्डियामा 15 वर्ष भयो त भाजपा आएको, यहाँको काङ्ग्रेस किन नसिद्धिए? भारतमा हुने बित्तिकै हुन्छ। रसियामा लेनिन ढल्दाखेरि एमाले किन बाँकी रहा? इन्डियाको कम्युनिस्ट काङ्ग्रेस आइसिद्धिँदा यहाँको काङ्ग्रेस किन ठुलो पार्टी भए? अनि 15 वर्ष पछाडि काङ्ग्रेस आइआएको हो। 15 वर्ष पछाडि 11 वर्षपछि दिल्लीमा काङ्ग्रेस आइआएको हो, काङ्ग्रेस आइआएको हो।
कङ्ग्रेस आएर त एक सिट पनि जितेन, निल।
केजरीवाल गएको हो, त्यहाँ भाजपा आएको हो। अनि इन्डियामा केजरीवाललाई ओलीले रविलाई मुख छोडेजी गरेर केजरीवाललाई मोदीले मुख छोड्या सुन्या छ, सुन्या छ। त्यहाँको जनताले त्यहाँबाट हिसाब गर्छ। यहाँ भएदेखि जम्मै रविका विरोध मात्रै गरेर हिँड्ने। हामीले रवि लामिछानेलाई त्यहाँ पठाएर धेरै राम्रो काम गऱ्यौँ भनेर हाम्रो के अरे कुमार खतिवडाले भनेको सुनेको छु मैले, खोटाङको कुमार खतिवडाले, खोटाङ कि ओखलढुङ्गाको होइन, टाइमरी खतिवडा, कुमार खतिवडा भने अब त्यसलाई कुमारै नाम राख्दा भइहाल्छ नि, बिहे भएन। छोराछोरीलाई तस्कर नबनाएको त्यसैले हो, ओलीले हो, नारायण काजीले त हो नि। अरू सबैका छोराछोरी तस्कर, नेताको छोराछोरी कि विदेशमा स्वदेशमा भए तस्कर, विदेशमा भए भ्रष्टाचार गरे पैसाको व्यवस्थापक। यी दुईटाभन्दा काम के गर्न आएको छ छोराछोरीलाई यिनीहरूले आफ्ना सन्तानलाई?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।